सेवालाई गुणस्तर बनाउने हो। मैले यहाँ उभिरहँदाखेरि यो साइडमा जे जति साथीहरू हुनुहुन्छ, मैले हिजो जज साहबलाई तपाईँ पनि आइदिनुपर्छ भनेर भने, जज साहब आउनुभएको छ। अल्टिमेटली सुरक्षाको सिंह पाङ्गो माथिबाट हेर्ने जज साहब हो र यहाँ डिआई साहब हुनुहुन्छ, त्यसले अरू साथीहरू पनि हुनुहुन्छ, हामी सँगै छौँ, तपाईँहरू काम गर्ने मान्छेहरू हुनुहुन्छ। मेरो अबको ध्यान कता जाँदैछ भने यो एयरपोर्टभित्र सर्भिस प्रोभाइडरहरू छन् जुन हामीभन्दा बाहिर छन् तर हामीसँग सम्झौता गरेर बसेका छन्। म यो त्यो भन्दिनँ, उनीहरूको सेवाले पनि, उनीहरूले दिने के अरे सेवाले पनि यसमा अर्थ राख्छ। हामी विधिको कुरा गरेका छौँ, त्यो विधिभित्र चलेको छैन र विधिभित्र चलेको छैन भने म यो एयरपोर्ट व्यवस्थापनलाई त्यो पहिलो कुरा विधिभित्र चलाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले पहिले नै भनेको छु, यो नाफा कमाउने थलोको रूपमा मात्रै प्रयोग गऱ्यौँ भने हामीले सेवा दिन सक्दैनौँ। अहिले एयरपोर्टमा जानु भनेको नाफा कमाउनु हो, समृद्ध बन्न हो भन्ने मान्छेको बुझाइ छ। र नाफा कमाउनुहोस्, समृद्ध बन्नुहोस्, हामी मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ, जनतालाई समृद्ध बनाउन चाहन्छौँ भने, तर यो अतिरिक्त ढङ्गले नाजायज ढङ्गले नाफा कमाउने थलोको रूपमा यसलाई प्रयोग गऱ्यौँ भने जतिसुकै हाम्रा प्रयत्नहरू भए पनि यसलाई हामी परिवर्तन र सुधार गर्न सक्दैनौँ। त्यतातिर मेरो ध्यान आकर्षित भएको छ। अघि उहाँले दुईवटा पोइन्ट हेर्नुभयो होला। सर्भिस प्रोभाइडरहरूलाई अन्तर्राष्ट्रिय बिडिङ गर्नु पर्यो भन्ने प्रश्न यहाँ आएको छ। यसको मतलब म नेपाली भएर अनि मैले काम दिनुपर्ने तालुक मन्त्रालयको मान्छे भएर मैले ग्लोबल टेन्डर गर्नुपर्छ भनेर भन्नुको अर्थ हामीले यहाँ सेवा गरिरहेको मान्छे अविश्वास गर्नु हो। उहाँहरू साथीहरू हुनुहुन्न होला जस्तो लाग्छ मलाई यहाँ। यो भनेको उहाँले अहिलेसम्म सेवा गरेको कामप्रतिको चुनौती हो, यहाँको व्यवस्थापनले खडा गरेको। त्यसले गर्दाखेरि उहाँले पनि ठान्नु पर्यो, यो संसार तपाईँले भनिदिनुहोस्, उहाँले सोच्नु पर्यो यो थलोलाई युवा त्यो ढङ्गले परिचालन गर्ने र मान्छेलाई दुरुपयोग गर्ने अनि ह्यारास गर्ने र गुणस्तरीय सेवा गर्नको लागि अवरोध खडा गर्ने तहको कुराहरू भयो भनेदेखि यो राम्रो होइन। मैले देखेको छु यहाँ खुरुखुरु चाहिँ एकपल्ट नियमावलीभन्दा थुप्रै अदालतबाट चाहिँ स्टे अर्डर ल्याउँदै, म्याद थप्दै, म्याद नवीकरण नगर्दै अनि पैसा नतिर्दै बसेका साथीहरू हुनुहुन्छ भने मेरो नोटिसमा छ। यदि त्यहाँ हामीले स्तर वृद्धि गर्न सकेनौँ भने हाम्रा प्रयत्नहरू खेर जान्छन्। मेरो अब आँखा त्यतातिर जान्छ। पहिलो आँखा अब यात्रुहरूसँग, दोस्रो आँखा सर्भिस प्रोभाइडरहरूले जुन काम गरिरहेका छन् त्यतातिर मेरो आँखा जाने क्रममा आग्रह गर्न चाहन्छु र उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अझै पनि प्रशस्त समय छ, हामीले ग्लोबल टेन्डर गर्नु नपरोस्। यो मेरो उहाँहरूसँग आग्रह हो, अनुरोध हो। मेरो निर्देशन केही हुँदैन, मेरो खालि आग्रह र अनुरोध मात्रै हुन्छ। मेरो आफ्नो प्रति म तपाईँहरूसँगै काम गर्छु, म तपाईँहरूसँगै काम गर्छु, तपाईँहरूसँगै बस्छु, कहाँ खटिदिनुपर्छ अप्ठ्यारो पर्यो भने त्यो तपाईँको त्यो मन्त्री हो, तपाईँलाई अप्ठ्यारो पर्छ भने त्यो अप्ठ्यारोको समाधान गर्न आनन्द पोखरेल त्यहाँ आइपुग्छ, कुनै कुरा पन्छाउँदैन। म एउटा प्रसङ्ग सुनाउँछु। एकजना यहाँको साथीलाई मैले झिकिदिनुहोस् भने मलाई त्यो इम्प्रेसन पर्यो अनि म राम्रो गर्छु भन्नुभयो र त्यति बेला सोध्नुभयो, मलाई अर्काले मलाई पठायो, मैले गरेँ, म जे गर्छु त्यसको उत्तरदायित्व वहन गर्छु, म अर्कालाई पन्छाउँदिनँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म जसलाई मैले बेठिक गरेको छ भने लाग्यो भने म बेठिक भन्छु र त्यो मान्छेलाई पुलिस गर्नुपर्छ भने पुलिस गर्छु। म चाहिँ जिएमलाई, महानिर्देशकलाई, सचिवलाई अथवा एमडीलाई उसले गरेको मलाई थाहा छैन भन्दिनँ। फरक यति हो अरू मन्त्रीभन्दा मैले गरेको हुँ, त्यो जिम्मेवारी पनि म लिन तागत राख्छु। त्यस कारण यहाँहरू के नडराउनुहोस् भने मैले गरेको कामको यहाँले अफजस लिनुपर्छ भने चिन्ता नगर्नुहोस्। मैले गरेको काम म राम्रो काम गर्छु र त्यो कामको जस पनि लिन्छु। यो सबै यसको विकासको विस्तारको लागि हो। म कतै पनि अर्कालाई पन्साएर म चोखो हुने प्रयत्न गर्दिनँ। म आफूले गरेको भने जिम्मेवार छु। यसलाई म गभर्नेन्स भन्छु, यसलाई म सुशासन भन्छु। त्यसले मात्रै प्रत्येक मान्छेलाई आत्मविश्वास हुन्छ काम गर्दा पनि। र अहिले चाहिँ मन्त्रीहरूले आदेश दिन्छन्, जिम्मेवारी लिँदैनन्, पन्छिन्छन्, त्यसको चोट पाउनु चाहिँ हामी भन्ने जुन संस्कृति छ त्यो संस्कृतिलाई अन्त्य गर्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गरेँ, म आफूले दिएको काम जिम्मेवारी लिन्छु। अब रह्यो, म आज धेरै बोल्ने पक्षमा छैन। अब हामी यो विस्तारको समय धेरै कुरा भन्नुभयो। हामी दुईवटा एलिभेटर थप्दैछौँ प्यासेन्जर उक्लिनु लागि, त्यो ओर्लिनुको लागि पनि। हामी यो उसको चाहिँ लगेज के भन्छ त्यसलाई, कन्भियर थप्दैछौँ, टेन्डर भएको छ।
यो हामीलाई हाम्रा केही समस्याका कारणले गर्दा कलकत्तामा ठन्किया छ, ल्याउन सकेका छैनौँ। त्यो यो क्षेत्र पनि सुधार होला। यहाँ ठाउँ सानो छ, स्थान सानो छ, त्यसलाई विस्तारको बारे प्याकेजभित्र छ। यहाँ अहिले ठेकदारले काम गरिरहेको छैन। मैले भन्दै थिएँ हिजो अस्ति नै भने, ठेकदारले कुन कारणले काम गरेको छैन त्यसको पोइन्ट तयार गर्नुहोस्, उसले के कारण भन्छ त्यसको बारेमा बसेर छलफल गरौँ। गरेन भनेर पुग्दैन, किन गरेन भने खोज्नुपर्छ र सल्युसन पनि दिनुपर्छ। र सल्युसन दिन पनि टेर्दैन भने अरू प्रक्रियालाई कारवाही गर्नुपर्छ, उसलाई पर्खेर बस्ने होइन। हाम्रो कल्चर पर्खेर बस्ने छ र हाम्रो त्यो ऋण लगानी गर्ने मान्छेको मुख ताक्नु पर्ने छ। म भन्छु हामीले पैसा ऋण लगाउँछौँ, दाताहरूको मुख ताक्नु पर्दैन, उनीहरूको शर्त स्वीकार। म लडेको छु दाताहरूसँग, म आज भन्दिनँ। हिजो सांसद हुँदाखेरि मैले सदनभित्र विदेशी ऋण र सहयोग र अनुदानलाई रेगुलेसन गर्नुपर्छ भनेर ध्यान आकर्षण प्रस्ताव पनि राखेको मान्छे हो म। त्यसो दाता, यो मुलुक दाताले खाएको छ। म प्रष्ट रूपमा दाताले ऋण लगाउनको लागि काम सिर्जना गर्ने, अनि सरकारलाई प्रयोग गरेर ऋण स्वीकृत गर्ने, अनि कन्सल्टेन्ट ठेकदार पनि उही राख्ने र क्वालिटी अनुगमन पनि उही गर्ने, अनि हामी चाहिँ त्यसको साथी बनिदिने, अनि हाम्रा कर्मचारी चाहिँ ठेकदारको भरिया बन्ने। यही कल्चरको कारणले गर्दा हाम्रो काम टाइममा भएका छैन। म तपाईँहरूको अगाडि बढ्न चाहन्छु। यो प्रक्रिया अब मेरो मन्त्रालयभित्र अन्त्य हुनुपर्छ र के कारणले काम भएन त्यसको सार्वजनिक हामी ब्ल्याक एन्ड व्हाइट कम्तीमा त्यो काम गर्दा अनुगमन गरेर माननीय सचिवले आफ्नो ठाउँबाट यो कारणले काम गरेर यहाँ भनेर सार्वजनिक गर्नुपर्छ जनतालाई। र हामी उसको अर्काको भरिया होइन, कमाउन आउने मान्छेको भरिया होइन, हामी हाम्रो मुलुक राष्ट्र र हाम्रो संस्थाको भरिया हुनुपर्छ। यो नै अहिलेको चाहिँ मूल मन्त्र हो भन्ने मलाई लाग्छ। त्यसमा हामी अर्काको भरिया नबनौँ, अर्काको क्यारियर नबनौँ। म प्रतिबद्ध छु, म कसैको भरिया बन्दिनँ, म मुलुकको, राष्ट्रको, नेपालको, मेरो मन्त्रालयको म भरिया बन्छु, त्यसैको लागि काम गर्छु। हामी सबैले त्यही मनुष्यको काम गरौँ, हामी यसलाई परिवर्तन गर्न सक्छौँ। यदि हामीले अर्काको भरिया बनौँ भनेदेखि हामीले कहिले पनि लिन सक्दैनौँ। तेल छैन भन्यो, मैले आपूर्ति मनिषसँग कुराकानी गरिसकेको छु, कति तेल चाहिन्छ सेन्जुसलाई, त्यो तेल उपलब्ध हुन्छ। उसको मलाई कन्ट्र्याक्टको जम्मै सम्झौता मलाई तयार गरेर दिनुहोस् भनेको छु, के हो प्रब्लम भनेको छु, उसलाई पनि राखेर सकेसम्म ठेकदारलाई नबोलाउँ भन्ने मेरो मनस्थिति छ, उनीहरूसँग डिल नगरौँ भन्ने मेरो चाहना छ, उनीहरूलाई नभेटौँ भन्ने मेरो लक्ष्य हो। यदि हुँदैन भने मानिस सबैलाई राखेर मिटिङ गराएर उसका समस्या के हुन् त्यो समस्या फुकाइदिने। यदि काम गर्दैन भने पेनल्टी सहित अर्को टेन्डर गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यतातिर म पनि ध्यान आकर्षण गर्न चाहन्छु, किनभने हामीले गरेर मात्रै प्रयत्न गरेर सेन्ट जोसेफले टाइममा काम सकिँदैन भने यी हाम्रा सारा सुधारका प्रयत्नहरू फेल हुन्छन्। फेल भएको कारणले गर्दाखेरि त्यतातिर पनि म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अब हामी छिट्टै नै यो राष्ट्रिय हवाई सुरक्षा समितिको बैठक राख्दैछौँ। यहाँ भएका कन्सर्नहरूको बारेमा हामी छलफल गर्छौँ र हामीले लामो समयपछि त्यो बैठक गर्न सकेका छैनौँ र 3 वर्ष भयो धेरै त भयो नि त, 3 वर्ष भयो त्यो समितिको बैठक नराखेको। अब हामी एजेन्डाहरू पनि तयार गरेका छौँ, बैठक राख्छौँ। त्यसपछि यसलाई कसरी सबैको दिमागबाट, यो काम पार्टिसिपेटिङ एप्रोचबाट मात्र हुन्छ, सबैको दिमागबाट सहभागितामूलक दिमागको उपज हो। एक्लैले म गर्छु भने त्यो बादशाह बन्न सक्छ, त्यसले काम पुरा गर्न सक्दैन। कहिलेकाहीँ निर्णय गरेपछि कार्यान्वयनको लागि बादशाह बन्नुपर्छ, म्यानेजर सिओ त्यति हुनुपर्छ, तर निर्णय गर्न चाहिँ सबैको सहभागिता र अनरसिप लिने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। त्यसकारण म सबैलाई बादशाह पनि बन्न सक्छु। जुन निर्णय गरेर तपाईँलाई दिएको छ त्यो कार्यान्वयन गर्नको लागि डिक्टेटर बन्नै पर्छ। सिओले, सिओ डिक्टेटर बन्दैन भनेदेखि काम हुँदैन, जिएम डिक्टेटर बन्दैन भने काम हुँदैन। र त्यसकारण तर निर्णय प्रक्रियामा चाहिँ सहभागिता गराउनुपर्छ, सबैको अनरसिप लिनुपर्छ। निर्णय गरिसकेपछि निर्णयको जानकारी सबैलाई गराउनुपर्छ। यो निर्णय भएको छ, यो निर्देशन भएको छ, अब तपाईँले गर्नुपर्छ। हामी सिधै गएर चाहिँ यसको लेभल छ, पहिलो तहको कर्मचारी लेभल, दोस्रो तहको कर्मचारीको लेभल, यी सबै बसेर यो निर्णय यो कार्य गर्नुपर्छ भन्नुपर्छ। आजदेखि यो कामको सुरुवात भयो भनेपछि त्यो कामको अनुगमन गर्न थाल्नुपर्छ, नत्र भने मैले थाहा पाएको छु भने पुग्दैन, सबैले थाहा पाउनुपर्छ। हाम्रो कम्युनिकेसन सिरिज मोडेलमा छ। सिरिज मोडेलको कम्युनिकेसन भनेको इन्जेक्सन दिएपछि मात्रै थाहा हुन्छ त्यसको असर, इन्जेक्सन नदिकन थाहा हुँदैन, त्यसले पुग्दैन। हाम्रो कम्युनिकेसन टु वे मोडेलमा हुनुपर्छ, सिरिज मोडेलमा होइन। इन्जेक्सन दिएपछि त्यसलाई लाग्छ, त्यही मात्रै रिसिभ हुन्छ। त्यसले हाम्रो कम्युनिकेसन टु वे मोडेलमा हुनुपर्छ, तलको पनि कुरा सुन्नुपर्छ, माथिको पनि कुरा सुन्नुपर्छ, निर्णय गर्नुपर्छ। तर आजसम्मको आदेश दिने अनि जसलाई दिएको त्यसले कार्यान्वयन गर्नुपर्छ। मलाई सिरिज मोडेल इन्जेक्सनको रूपमा छ, यसरी नभए टु वे मोडेलमा हामी अगाडि गयौँ भनेदेखि कर्मचारीहरूले पनि मेरो हाकिम असल छ, राम्रो छ, पार्टिसिपेट छ, कस्तो असल के भन्छ, कस्तो नापिएको आदेश दिन्छ, आफू गर्दैन, त्यो राम्रो म्यानेजर होइन। ल एन्ड अर्डरको सवालमा म्यानेजर राम्रो हुनुपर्छ, फ्रेन्डली पनि हुनुपर्छ।
त्यसो भएपछि मान्छे हरेक सहयोग गर्छन्, सहयोगको साथ मान्छे अगाडि बढ्छन्। त्यसरी म्यानेजरको पनि कुशल गुणस्तरीय म्यानेजर हुनुपर्छ। यसो भएन हामी जान सक्दैनौँ। यो त यो सबै थाहा पाइसकेको छ। मैले कतै ख्याल आएको छ भने ऊ मात्रै साझी गर्न मात्रै खोजेको हुँ, सम्झना गरेको सबै प्रक्रिया पढेर आउनुभएको छ साथीहरूले, त्यसैले खालि साझी गर्न मात्रै खोजेको हुँ। म असल म्यानेजर होइन, म एडभोकेटर हुँ, म अभियानकर्ता हुँ। त्यसै यो मेरो यहाँ बसेको साथीहरू एजुकेटर हो, उहाँले ती काम गर्नुपर्छ, म चाहिँ भन्छु। तर उहाँले काम गरिदिनु भएन भने हामीले आउन सक्दैनौँ। आज हाम्रो सोच थियो यहाँहरूको सुझाव दिने। मेरो 2 बजे विदेशीलाई बोलाएको हुनाले म त्यहाँ पुग्नुपर्छ, उसलाई कुराउनु हुँदैन भन्ने मान्ने साथ म यहाँहरूसँग उपस्थित भएको छु। जे प्रयत्न यहाँको सम्पूर्ण स्टाफहरूले, मेरो टिमले, मन्त्रालयले सबैले गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अझ बेसी गर्नको लागि स्रोत र साधन कमी नहुने कुरा फेरि दोहोऱ्याउँछु। र यो राम्रो गर्नुपर्ने काम मान्छेले हो, तपाईँ मान्छेहरू यहाँ हुन्छ, मान्छेबाट अगाडि बढिदिनुहोस्। योलाई हामी परिवर्तन गर्न सक्छौँ। र हामीलाई मान्छेको मन चाहिन्छ, हामीलाई हाम्रो मन चाहिन्छ। कहिलेकाहीँ ऋषि मन चाहिन्छ, ऋषि गइसके मरिसके, हामीलाई हाम्रो मन चाहिन्छ। हाम्रो मनले मात्रै काम गर्छ। अब बन्दकी राखेर विगतलाई सम्झेर हामी जाँदैनौँ। त्यसकारण म र मेरो मन भनेर सबैले अहम म भनौँ, हामीले परिवर्तन गर्न सक्छौँ। हामी फेरि बितेको मान्छेलाई देखायौँ भने हामी काम गर्छौँ, बितेका मान्छेलाई देखायौँ भने यस्तो हुन्छ जुन हामीले भोगिरहेका छौँ। त्यस कारण हाम्रो मनले काम गर्नमा आग्रह अनुरोध गरी बिदा चाहन्छु र सम्पूर्ण सेक्युरिटीका साथीहरू र सचिवज्यू लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीसँग जान्छौँ।